मेरो नाम दुर्गा छेत्री है। यस कोभिड-19को यो वैश्विक महामारी जो चाहिँ यो कोरोना भाइरस उयो लिएर चाहिँ हामीहरू उयस थियो, हामी यो 14 दिनको हामी एउटा क्वारेन्टाइन बसेको थियौँ है, जो आज चाहिँ हाम्रो यो समाप्त भयो है, समाप्त भयो। र यसको लागि चाहिँ म अब हाम्रो यस ग्राम सेवक समिति अनि हाम्रो मेरीगोल्ड क्लबको सबै हाम्रो युवा दाजुभाइहरूलाई चाहिँ म एकदमै आन्तरिक हृदयबाट उनीहरूलाई धन्यवाद दिन चाहन्छु है। उहाँहरूले हामीलाई यस 14 दिनभित्रमा हाम्रो के कसो देखरेख गर्नुमा के कसो हामीलाई के कुरोको जरुरत छ उहाँहरूले हामीलाई यो पुगाइदिनु भयो र उहाँहरूलाई चाहिँ म मेरीगोल्ड क्लबको दाजुभाइहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हेल्थको हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, आशाकर्मीहरू हुनुहुन्छ, साथै हाम्रो एसएसजी सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरू, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आजदेखि चाहिँ हामी यो 14 दिनको क्वारेन्टाइनदेखि चाहिँ हामी अब आजदेखि चाहिँ छुट भयौँ, यति नै भन्न चाहन्छु।
र यसरी नै हाम्रो भ्याली प्रेसिडेन्टबाट जो आउनुभएको छ हाम्रा कृष्ण छेत्रीज्यू, उहाँलाई पनि
म पनि आफै क्वारेन्टाइन बसेको थिएँ। अन्त अहिले चाहिँ अब हाम्रो पिरियडमा चाहिँ फेरि यस्तो भयो कि पोजिटिभ जो जस्तो असिम्टोमेटिक छ उनीहरूलाई चाहिँ अब घरमै राख्नु भन्ने अब त्यो चिज त्यस्तो खालको निस्क्यो रुल्स होइन। त्यो भएकोले गर्दा हामीले राख्यौँ। अन्त तर राम्रो पनि गरेको छौँ, किनभने घरमा जस्तो चाहिँ अब बाहिर हुँदैन होइन। अन्त 10 दिनभित्र चाहिँ अब राखेर त्यहाँदेखि केही सिम्टम जस्तै फिभरहरू भयो भने चाहिँ फिभर, कफ, ब्रिदिङ प्रब्लमहरू भयो भने चाहिँ त्यो हामी लानु त अस्ति पर्खिनु हुन्थेन, हस्पिटल लानु पर्थ्यो। तर त्यो भाग्यवश त्यो कसैलाई भएन होइन, एकदमै राम्रो भयो, अहिलेसम्म राम्रै छ हाम्रो नानीहरू। अन्त त्यही गभर्मेन्टको त्यो त्यस्तो रुलहरू चेन्ज भइबस्छ। पहिला चाहिँ अब अर्कै थियो, कतिजनाले बुझ्नु सक्नु भएन, लु फल्नाको त घरमा राख्यो यस्तो पोजिटिभ भन्ने हाहाकार पनि भयो, तर थाहा नभएर भएको त्यो चाहिँ त्यो तपाईँहरूको कसैको गल्ती होइन, किन त्यति बेला फर्स्टमै त्यो रुल्स निस्केको नै हाम्रोमै लागु भयो अब होइन। त्यो भएर अन्त त्यहाँदेखि बहिनीको भयो, त्यहाँदेखि बहिनी जानुभयो एक हप्ता, त्यो पनि राम्रै गर्नुभयो बहिनीले, किनभने उहाँहरूको त अब डिस्चार्ज चाहिन्छ जोइनिङ गर्दा होइन, त्यो भयो। कोरोना त अब एक दिन जाला, तर यस्तो सङ्कट पनि आइलाग्छ हामीलाई गाउँघरमा होइन। जसरी अहिले हामीले मिलेर गर्दैछौँ त्यसरी नै पछि पनि गर्नु पाऊँ, गर्नु परोस्। एकअर्कामा अब राम्रो भेदभाव राखेर काम गर्दैछौँ। योपालि पनि राम्रो भयो, हाम्रोमा पनि राम्रो भयो, यहाँ पनि राम्रो भयो होइन। एउटा नमुना भयो भनौँ न, हामीले घरमा राख्यौँ, बहिनी पनि घरमा आयो, राम्रै भयो, एउटा नमुना पनि भयो, हाम्रै ठाउँबाट नमुना भएर गयो अहिले।
कोभिड-19 को महामारी अहिलेसम्म के कस्तो हुँदैछ, कस्तो मतलब यसको प्रकोप बढेर जाँदैछ भन्ने त्यो बारे त तपाईँहरूलाई सर्वविदितै भएको कुरो हो। तर म एउटै कुरो भन्छु, हिजो अस्ति मात्रमा वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो कोभिड-19 बारे चाहिँ एउटा पर्फर्मेन्स दिएको छ। त्यो पर्फर्मेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष हामीले चाहिँ हात सेनिटाइजर गर्छौँ। हामीले बजारतिर सेनिटाइजर किनेर जुनसुकै सेनिटाइजरहरू गर्नु हामीलाई आवश्यक छैन, कारण त्यो सेनिटाइजर हामीले गर्नुपर्छ। तर त्यो सेनिटाइजर चाहिँ अहिले बेसी केमिकल्स भएकोले गर्दाखेरि चाहिँ त्यो सेनिटाइजरकोमा चाहिँ त्यसमा चाहिँ एउटा केमिकल मिसेको हुन्छ, त्यो तपाईँहरूले याद गरिराख्नुहोस्, टेक्नोफ्लोरा भन्ने त्यो केमिकल्स मिसिएको हुन्छ। र त्यो केमिकल मिसेको कारणले गर्दा चाहिँ हामीले जति हातमा लाउँछौँ त्यो हातबाट चाहिँ नोसोहरूमा हाम्रो गएर चाहिँ त्यसले चाहिँ तपाईँको नराम्रो एउटा बिमारहरू पनि पैदा हुनेछ भन्ने कुरो त्यो गरेको छ। अहिले हामीले सेनिटाइजर भनेर जुनसुकै सेनिटाइजर चाहिँ
सदरमुकाम दार्जिलिङ GP2 अन्तर्गत हाम्रा गाउँमा आज हामीले एउटा सानो कार्यक्रम गरिरहेकन विशेष गरेर हाम्रा स्वास्थ्यकर्मी जो हुनुहुन्छ सुषमा बहिनी, उहाँलाई अस्ति मतलब पोजिटिभ केस भएको थियो। साथै उहाँको सम्पर्कमा आउने जति पनि थियो उहाँलाई हामीले क्वारेन्टाइनमा राखेको थियौँ र आज एकदमै उहाँको रिपोर्ट नेगेटिभ आएर आज गाउँघर सबैजना मिलिकन समाज, युथ क्लबहरू, गाउँघरका सबैजना मिलिकन आज खुसी भएर उहाँलाई हामीले रिलिज दियौँ। अनि हेल्थका कर्मीहरूले आज एकदमै उहाँलाई हेल्थ सर्टिफिकेट पनि मतलब रिलिज सर्टिफिकेट पनि दिनुभयो। र यस कार्यक्रममा कति सहयोग पुर्याउनको लागि हाम्रा पान्दम थुक्चेङ समष्टिका प्रेसिडेन्ट किस्मत छेत्रीज्यू, उहाँको सहयोगीहरू उहाँहरू पनि आउनुभएका थिए र उहाँले पनि अझै भविष्यमा हामीलाई कति यस सम्बन्धी कोभिड सम्बन्धी के कसो पर्छ उहाँले सहयोग गर्ने आश्वासन दिनुभएका छन्। र आजको यस कार्यक्रममा विशेष गरेर हामी तुङसुङ ग्रामवासी अति हर्षित छौँ। आजदेखि हामी सबजना पहिला जस्तो नै एकदमै राम्रोसितले कोभिडसित जोगिँदै हामी एकअर्कामा अँगालो मारेर हाम्रो गोरेटोमा हिँड्ने आजदेखि फेरि हामीले सङ्कल्प गरेका छौँ र हामी कोभिडसित त हामी जोगिने नै छौँ। अनि गभर्मेन्टको जति पनि प्रोटोकल छ उहाँलाई त्यसलाई हामीले फलोअपै गर्दछौँ। अनि विशेष गरेर चाहिँ आज हामी एकदमै हर्षित छौँ। हामी तुङसुङ ग्राम सेवक समिति, मेरिगोल्ड युथ क्लब सबै एकदमै हर्षित छौँ।